दर्शकवृन्द, आज असार 25 गते कति विकास निर्माणमा खर्च गर्ने अनि कसरी विकास निर्माणका कामहरू चाँडोभन्दा चाँडो सक्ने भन्ने एउटा दौडधुप गरिरहेको अवस्था रहेको छ।
पार्क बन्दैछ। यो पार्क बन्दाखेरि पनि हामीहरू कुनै जग्गा धनीहरूलाई र यहाँ गाउँको कुनै छिमेकीहरूलाई पनि एकैचोटि डोजर ल्याएर जोताउँदाखेरि मात्रै थाहा पाएको।
यसैपालिको रोपाइँ गर्दै गर्दाखेरि मैले यो रोपाइँवालासँग
पल्ट मैले गुहार गरेँ, समितिमा गएर भने, पटक पटक भने, कसैले सुन्ने गरेनन्। त्यसपछि हामी नगरवासी नगर गयौँ, नगरमा सुन्ने भएन।
काँटी ठोकेर राखेको त झरेको झरे गरेको हुनाले सुरक्षित मैले घरमा लगेर राखेको छु।
घरमा राख्दाखेरि यहाँको जानकारी प्राप्त हुन्छ र?
होइन, यस्तो भयो सर, पानी आउने हावा आउने झार दिने, अनि त्यो तिन चारचोटि टाल्यौँ, टाल्ला पनि नभइसके पछाडि त्यस्तो कोही साथीहरू आउनुभएछ भने योजना बोर्ड देखाइदिउँला भनौँ, मैले सुरक्षित राखेको छु, त्यसको फोटो मसँग मोबाइलमा छ, त्यो यहाँहरूले चाहनु भने देखाउन सक्छु। र अहिले योजना बोर्ड यहाँ टाल्नुपर्छ भन्नु भने त टाल्न पनि सकिन्छ, तर राति हावा आयो भने काँटी ठोकेको हुन्छ, यहाँ कुनै घर बार केही छैन।
टाल्नुपर्छ होइन सर, देखिनु पर्यो भन्ने कुरा हो क्या, सर्वसाधारणले देखिनु पर्यो भन्ने कुरा हो होइन।
होइन, देखाउने गरिकै राखेका छौँ, होइन ओके सर, देखाउने गरिकै राखेका छौँ।
तपाईँको कागजमा देखिने मोबाइलमा देखिने पृथक कुरा हो होइन।
होइन, त्यो त ठिक छ तपाईँको, होइन सर, तर के हो भने नि टालेका छौँ, हावा आउँछ पानी आउँछ झारिहाल्छ।
दर्शकवृन्द, आज असार 25 गते, असार सकिन अब 5 दिन मात्र बाँकी छ अनि स्थानीय तहहरूले विनियोजन गरेको बजेटको अन्तिम सीमारेखा पनि यति बेला दौरानको अवस्थामा रहेको छ। कहाँ कति विकास निर्माणमा खर्च गर्ने अनि कसरी विकास निर्माणका कामहरू चाँडोभन्दा चाँडो सक्ने भन्ने एउटा दौडधुप गरिरहेको अवस्था रहेको छ। हामी यति बेला झापाको मेचीनगर नगरपालिका 7मा उभिएका छौँ। मेरो पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँ एउटा पार्कको संरचना नाम दिएर वाल उठाउने काम गरिराखिएको छ। भानुभक्त आचार्य पार्क नाम दिएको यो ठाउँलाई पछाडिपट्टि जुन वाल उठाउने काम गरिरहेको छ, यसको कुल लागत 19 लाख रुपियाँ कुल लागतमा यो निर्माण हुँदै गरेको छ। वाल भत्किन्छ, बनाएको केही दिनमै भत्किने संरचनाले दीर्घकालीन कति समय टिक्छ त्यो तपाईँ आफै सहजै अनुमान गर्न सक्नुहुन्छ। यो त भयो एउटा कुरा। अनि पानी परिरहेको छ, अहिले हामी यहाँ उभिँदाखेरि पनि पानी परिरहेको अवस्था रहेको छ। अनि यो यति बेला बनाइएका संरचनाको दीर्घकालीन छ कि छैन त्यो पनि हामीले सहजै अनुमान गर्न सकिने विषयवस्तु हो। धमाधम काम भइरहेको छ, पछाडिपट्टि हामीले देखिरहेका छौँ, देखाइरहेका छौँ। यति मात्र होइन, जुन ठाउँमा हामी उभिएका छौँ त्यसको नजिकैपट्टि चिया बगान रहेको छ, सतीघट्टा टी स्टेट नजिकैपट्टि रहेको छ। अब यो सतीघट्टा टी स्टेटको यो भागलाई मिचेर यहाँ पार्क बन्न सक्छ सक्दैन त्यसको दुविधाकै अवस्थामा रहेको छ। निर्माण समितिले त्यो समन्वय गरेर बनायो या बनाएन त्यो ऊ आफै जानकार होस्, तर जहाँसम्म लाग्छ यो विषयमा यो टी स्टेटले आफ्नो संरचना मिचेर यहाँ पार्क बनाउन दिन्छ भन्ने हामीलाई लाग्दैन। अर्को कुरा, यहाँका स्थानीयहरू जो यहाँ जोतबोक गर्दै आउनुभएको छ, लामो समयदेखि जोतबोक गर्दै आउनुभएका स्थानीय र यहीँ आफ्नो धनीपूर्जा रहेर बस्नुभएका स्थानीय जो जग्गा धनी हुनुहुन्छ उहाँहरूसँग बिना सल्लाह यहाँ डोजर चलाउने काम गरिएको छ।
यहाँका के भनेदेखि जुन यो अहिले यो बन्दैछ, पार्क बन्दैछ, यो पार्क बन्दाखेरि पनि हामीहरू कुनै जग्गा धनीहरूलाई र यहाँ गाउँको कुनै छिमेकीहरूलाई पनि एकैचोटि डोजर ल्याएर जोताउँदाखेरि मात्रै थाहा पाएको।
पार्क बन्दैछ, लगाइयो। ए भनेको कुनै सल्लाह पनि भएन।
भएन। यसमा कुनै सल्लाह।
तपाईँको जग्गा यो तलतिरपट्टिको है, 7 नम्बरमा पर्छ।
हजुर, मेरो 7 नम्बरमा पर्छ।
तपाईँलाई कस्तो असर परिरहेछ यो जग्गा यसरी बन्दाखेरि यो पार्क?
मैले चाहिँ के भनेदेखि जति मैले 19 सालदेखि जोतभोग गरेर आएर फडेनी गरेर मैले बसेको थिएँ, त्यो चाहिँ मेरो मैले पाउनुपर्छ भन्ने चाहिँ मैले नगरपालिकाको निवेदन पनि हालेको छु वार्ड कार्यालयमा, त्यो र त्यहाँबाट पनि कुनै केही पनि भएन। नहुँदाखेरिमा अब यस्तो गरेर बल मिचाइ गरेर।
तपाईँको जग्गामा पनि वाल परेको छ अहिले?
मेरो जग्गामा परेन, सिमानामा पऱ्यो।
सिमानामा परेको छ।
हजुर।
रोपाइँ गर्दै गर्दाखेरि मैले यो रोपाइँवालासँग त्यो खेत फेरि बनाइदिन्छु है म भन्ने हिसाबले ट्र्याक्टर हाल्नु पर्यो, जहाँ मेरो चाहिँ नि सधैँ गरिराखेको बाटो त्यो यो किसिमले बन्द भइसकेपछि। अब यो गर्दै गर्दाखेरि हामीले विरोध गर्न पनि खोज्यौँ, यो चाहिँ नि फेरि नहोस् भन्नलाई पनि होइन। अनि अब रोक्नलाई हामीले खोज्दै गर्दाखेरि स्थानीय निकायहरूमा हाम्रा निवेदनहरू परिसकेका पनि हुन्, तर उहाँहरूले चित्त बुझ्दो तरिकाले बोलाएर छलफल कसैले गराइदिनु भएन। यो काम हुँदै गर्दा पनि हामीले चाहिँ नि यहाँ के बन्दैछ भन्ने कुरो पनि सोधेर मात्रै थाहा पायौँ। त्योभन्दा अगाडि हाम्रै जग्गा काटिँदै गर्दा पनि हामीले थाहा पाएनौँ कि यहाँ के बनिँदैछ भनेर। अनि जिज्ञासा राख्दै गर्दाखेरि चाहिँ वार्डमा समय हामी पुग्यौँ, नगरपालिकामा पनि एउटा निवेदन हामीले पारिसकेको अवस्था हो। त्यस पछाडि के चाहिँ भयो त भन्नुहुन्छ भनेदेखि स्थानीय सरकारले हामीलाई के भनिरहेछ भनेदेखि तपाईँहरू अदालतमा गएर स्टेट अर्डर लिएर आउनुहोस्, त्यस पछाडि तपाईँहरूको काम रोकिन्छ भन्नुभयो। हामी किसान मान्छे चाहिँ नि खेती गर्ने कि अदालत जाने कि बाटो यस्तो भयो अन्यायमा पऱ्यौँ भनेर गुहार माग्दै कता हिँड्ने, लकडाउन छ, त्यो समस्या एक ठाउँमा छ। अनि फेरि अदालत चाहिँ झिना मसिना मुद्दा लिएर बसेको छैन अहिले। कुनै फौजदारी मुद्दाहरू भए, लागु औषधका विषयहरू भए, पुलिस केस भने हामी गर्ने हो, यस्ता खालका मुद्दा अहिले लिएर नआउनुहोस्, पछि खुलेपछि आउँछ भन्दा भन्दै यी पर्खाल बनिया बनै छन्। अब हिजो अस्ति फेरि भत्कादेखि फेरि आजबाट फेरि बनिया छ। अनि कतिपल्ट काम नगरिदिनुहोस् न,
यो बन्नुभन्दा अगाडि तपाईँहरूसँग कुनै समन्वय भएको छ कि छैन?
हामीसँग पटक्कै भएन।
पटक्कै।
मैले त के जाने भनेदेखि ऊ त्यो सखुवाभन्दा माथि मात्रै बनिन्छ अरे भन्नुभयो। यहाँ के बनिन आँटो भन्दै आएँ म पनि सोध्नलाई। अनि सोध्न आउँदाखेरि यो सखुवाभन्दा माथि र अहिले नि जग्गा भेटियो, अनि त्यसमा मात्रै बन्दैछ, यो तलसम्म जान्छ कि जाँदैन भनेर मैले सोध्नु पऱ्यो आफ्नो जमिन भएकोले गर्दा। अनि तलसम्म जाँदैन भन्नुहुन्थ्यो। अब एकैचोटि अर्को दिन मैले खबर पाएँ तपाईँको जग्गामा चाहिँ जेसिबी लागिरहेछ भनेर सुने, अनि आउँदाखेरि हो नै रहेछ। अनि त्यस पछाडि त्यति चाहिँ लाग्यो, लागिगयो त्यहाँनिर। अब मैले देख्दाखेरि आदि 10 धुरभन्दा माथि 15 धुर जग्गाहरू त्यहाँ बिग्रियो। मेरो जग्गा बिग्रियो भन्दाखेरि बरु अझै पनि हामी दिन्थ्यौँ होला, तर एउटा बाटो हामीले उत्तर दक्षिणमा आएको। यी जग्गाहरू सबै चाहिँ एक एक खुट्टीको चाहिँ नि सिमाना छ, ठुलो सिमाना कसैको पनि छैन। त्यो एक एक खुट्टीले हरेक खुट्टीले आफ्नो जग्गा ट्र्याक्टर पस्नुलाई खोज्छ। त्यति बेला चाहिँ नि उत्तर दक्षिणको बाटो भइदिए भए चाहिँ तलदेखि माथिसम्म बाटो पाउँथ्यो नि त सबैले, सबैको मुखै मुख हुन्थ्यो जग्गा पनि। त्यस पछाडि पार्क बनाउनुहोस्, अझै राम्रो कुराहरू उद्यानहरू बनाउनुहोस्, सबै कुराहरू राम्रोसँगले गर्नुहोस् भन्ने नै हाम्रो पनि उद्देश्य। हामी पनि विकास प्रेमी नै हो, भएकै राम्रो हामीलाई पनि, नभएको त राम्रो। तर काहीँ कतै चाहिँ धमिलो पानी बगिरहेछ कि भन्ने चाहिँ हामीलाई शङ्का छ होइन। 6 नम्बर होइन, यो 7 नम्बर हो, काम गरिरहेछ 6 नम्बरले अरे भनेर होइन। ती कुराहरू पनि सुन्नमा आएको छन्। अब यसमा चाहिँ नि सत्य तथ्य के हो?
के हो तपाईँलाई समस्या?
समस्या भनेको यहाँनिर जब समितिहरू बसे हामीलाई केही थाहा दिएन। सर्वप्रथम त यो जब संरचना बन्यो होइन, यहाँ मेचीनगर 7मा सबै संरचना भइरहेको अवस्था थियो, तर सबै समिति छक्का बसे। धेरैपल्ट मैले गुहार गरेँ, समितिमा गएर भने, पटक पटक भने, कसैले सुन्ने गरेनन्। त्यसपछि हामी नगरवासी नगर गयौँ, नगरमा सुन्ने भएन। त्यसै गरी यो खन्ने काम चाहिँ जेठ 9 गतेतिर हल्का यो ड्रेनहरू बनाइसकेको अवस्था थियो। अनि हामी चन्दन मेचेकोमा अध्यक्षमा गयौँ, सातको अध्यक्षमा गयौँ।
कति नम्बर? 7 नम्बर।
अध्यक्षलाई भनेपछि हामीले निवेदन सबै दिएर गएको थियौँ। उहाँले समितिको अध्यक्ष राजकुमार पौडेलजीसँग फोन गर्नुभयो त्यहीँबाट। अनि फोन गरिसकेपछि उहाँले भन्नुभयो तिमीहरूको बाबु काम रोकियो, तपाईँ जानुहोस् भनेर हामीले पठाउनु भयो। आएको काम रोकिएको थिएन। भोलिपल्ट फिल्डमा आउँदा हेर्दाखेरि पनि यहाँ काम भइरहेको अवस्था थियो। अनि फेरि मैले काका यहाँनिर काम रोकिएको छैन, काम त भइरहेको छ भनेपछि अध्यक्षज्यू बाइकमा सुई आउनुभयो। आएर समितिलाई भन्दा भन्दा हात जोड्दा पनि उहाँले काम रोक्न सक्नु भएन। त्यसपछि उहाँले जिल्ला जाने आइडिया दिनुभयो। सर्वप्रथम त हामीलाई यहाँबाट जिल्ला लकडाउनको अवस्थामा सबै बन्द बन्द भएको अवस्था थियो।
तपाईँलाई परेको यहाँको समस्या के छ?
मलाई परेको भने मेरो जग्गा अगाडिपट्टि 46 सालदेखि जोतबोक गरेको जग्गा थियो, नभनिकन हटायो। त्यहाँ हाम्रो 3.5 लाख लागतमा बनेको सुँगुरको फर्म खोलेको थियौँ, त्यो सबै नभनिकन तोडेको अवस्था थियो।
तपाईँले कति जोतबोक गर्दै आउनुभएको थियो?
हाम्रो 1.5 कट्ठा, 1.5 कट्ठा थियो अहिले नै।
भनेको त अहिले नि हो, अहिले नि हो।
भन्दा हामीले 71 सालको सुकुम्बासी दर्ता गरेको थियौँ, त्यो दर्ता चाहिँ हुन सकेको थिएन।
कतिजना जतिले त्यहाँ जोतबोक गर्दा?
हामीले 4 देखि 5 जना, 4 देखि 5। मेरो के छ भने जति यो पार्क बन्यो समितिले तोकेको जग्गा छ सब चारतर्फी नै होस्, एउटा माग त्यो छ। त्यस्तै गरी मेचीनगर 6मा 6ले समिति बनायो, 7को काम भइरहेको अवस्था छ। यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने हो कि यसको गलत नियम छ, यसलाई कारवाही गर्नुपर्ने भयो।
सिमाना भएको हुनाले ठ्याक्क पार्कको आसपासमा भएका मान्छेहरू र केही साथका केही साथीहरू पनि साथका हुनुहुन्छ। पार्ककै ठ्याक्क मर्मत जति वाल बन्दैछ यसको रेखदेख गर्ने गरी साथकै साथी हुनुहुन्छ भेषराज ओली, उहाँ वडा नम्बर 7कै बासिन्दा हो। उहाँकै नेतृत्वमा चाहिँ अहिले यो रेखदेख गर्दै हुनुहुन्छ। म अध्यक्ष हो, भूपालजी सचिव हुनुहुन्छ। हामी यी पार्ककै नजिकै एकदम ठ्याक्कै जोडिएको अवस्था भएको हुनाले यहाँको भेलाले वार्ड नम्बर 7 को चन्दन मेचे वडा अध्यक्षज्यू, अर्को सदस्य नेत्र दाहाल, वार्ड नम्बर 6 को वडा सदस्य राजकुमार श्रेष्ठ लगायतको उपस्थितिमा स्पोर्टमा एउटा समिति बन्यो। त्यो समितिको नेतृत्व चाहिँ मलाई हस्तान्तरण गरियो र पहिलो बजेट हामीले 9.5 लाखको बजेट थियो, त्यो अनुसारको मुनि फिलिङ गर्ने र मुनिबाट ढुङ्गाको गाह्रो उठाउने सम्मको काम गऱ्यौँ। त्यस पछाडि नगरले फेरि अरू 10 थप अरू 10 लाख रुपियाँ नगरले दिने योजना बनाएपछि हामीले इँटाको घेराभेरा गर्ने काम गर्दैछौँ।
जस्तै यहाँका स्थानीयहरू हामीसँग सहकार्य नगरिकन यो काम सुरु भयो भन्ने आरोप लागेको छ, यो सत्य हो?
होइन, उहाँहरू पनि स्पोर्टमा वडा अध्यक्षहरू सबै आउँदै स्पोर्टमा हामी सबै छौँ, लगभग त्यहाँ हस्ताक्षर अहिले पनि तपाईँलाई देखाउन सक्छु। 45-50 जना हामी उपस्थित भएका छौँ स्पोर्टमै। स्पोर्टबाटै वडा अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरूको रोबरमा समिति बनिएको छ, उहाँहरू स्पोर्टमै हुनुहुन्थ्यो।
तर सातलाई त अलिक अपहेलना गरेको जस्तो देखियो नि त, किन?
होइन, यसको सातको जमिन चाहिँ सबै खेतीयोग्य जमिन मात्रै, छेउछाउमा घर नभएको हुनाले केही साथीहरू आउनुभयो, आएका साथीहरूलाई हामीले समेटेर लगेका छौँ।
जस्तै
यो प्रोपर सामाजिक काम भएको हुनाले, प्रोपर नगरको सम्पत्ति संरक्षण गर्नु भएको हुनाले हामीले 6को बराबरी, 7को बराबरी, पार्टीको हिसाबमा नेकपा, काङ्ग्रेस, राप्रपा, सङ्घीय भनेर यसरी हामीले खोजिनौँ।
अब
त्यसमा सल्लाहकारमा राप्रपाको पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पनि हुनुहुन्छ, नेकपाको पनि हुनुहुन्छ, सबै संयुक्त रूपमा अग्रजहरू सल्लाहकारमा बस्नुभएको छ। र युवा साथीहरूलाई चाहिँ ल तपाईँहरूको नेतृत्वमा बनोस्, हामी पछाडि के गर्ने सल्लाह दिने काम हामी गर्छौँ भनेर उहाँहरूले दिएर 7का पनि केही साथी र 6का अझभन्दा पार्कसँग जोडिएका लाभान्वित सँग चाहिँ जोडिएकाहरू चाहिँ हामी समितिमा बसेका छौँ।
अब तपाईँहरूले संरचना बनाउनु भयो, वाल बनाउनु भएको छ, एक चरणको बनाइसके त्यसलाई भत्काउनु पर्यो या भत्कियो फेरि अर्को बनाउन सुरु गर्नुभएको छ नि।
ठिक छ, यस्तो हो, पुरै संरचना भत्काएका थिएनौँ। नगरको प्राविधिक, अहिले हाम्रो प्राविधिक यही नै हो, सिकारु प्राविधिक। नगरको प्राविधिकले 5 इन्चीको वाल 10 फुट लाउने, त्यहाँमाथि 5 फिट लाउने, त्यस पछाडि चाहिँ ग्रिल लाउने भन्ने खालको योजना बनाएर हामीले 5 फुटको केही भागमा यो तल्लोपट्टि 4-5वटामा हामीले 5 फुटको वाल लाएर हेऱ्यौँ। लाएर हेर्दा एकदम त्यो चाहिँ लड्ने अवस्थाको देखिने भयो। अझ त्यो माथि अर्को लोड थपियो, माथि चाहिँ त्यो रिन्टल भन्छ, रिन्टल पनि योजनामा छैन, त्यसमाथि ग्रिल राख्ने गरेको थियो। त्यो चाहिँ हावा आउँदा पनि भत्किन्छ कि भोलि त ब्लेम लाग्छ समितिलाई, ए यिनीहरूले पैसा खाएर कच्चा बनाए, यस्तो उस्तो हल्ला आउन सक्छ, बरु जेसुकै होस् एकचोटि बनाउने हो, दह्रो बनाऊ भनेर हामीले पछाडि फेरि प्राविधिकलाई बोलाएर लु तपाईँले यो खालको इस्टिमेट गर्नु पर्यो, समय अनुसार र स्थानीय ठाउँमा स्थानीय ठाउँको संरचना अनुसारको प्राविधिक रूपमा भएन, त्यसले गर्दा 10 फिटको तपाईँले चाहिँ 10 इन्चको घेराबारा हुने गरेको हिसाबले मिलाउनु भन्दा हामीले फेरि संशोधन गरेर लाएर अनि 10 इन्चको इँटाको वाल हामीले उठायो।
सुरुवातबाटै त्यसरी मजबुत बनाउन थाल्नु भएको भए हुँदैन थियो?
प्राविधिक हामी होइन, प्राविधिकले यत्तिको हुन्छ भन्ने हो। हामीले स्पोर्टमा जब 5 फिटको हाइटमा इँटा जोडेको देखिसके पछाडि त्यहाँमाथि ग्रिल बन्ने भइसके पछाडि त्यो हाइट चाहिँ थाम्दैन कि भन्ने हामीले स्थानीयलाई प्राविधिकको रिपोर्ट एउटा एक पाटोबाट होला, हामीले यहाँको भू संरचना अनुसार, संरचना जुन छ संरचना यो अनुसार चाहिँ यो उपयुक्त छैन भन्ने हामीले ठहर गरेर प्राविधिकलाई बोलाएर यहाँका स्थानीय अगुवा दलका नेतृत्वहरू सहित हामी बसेर यसो गरे कसो हुन्छ भनेर सल्लाह गरिसके पछाडि यो ठिक छ, त्यसो भए 10 इन्चकै बनाऊ भन्ने सहमति भएर 10 इन्चको सुरु गरेको हो।
अब जहाँ संरचना बनाउँदै हुनुहुन्छ है, त्यो ठाउँमा तपाईँहरूको न योजना बोर्ड छ न यहाँको कसरी बन्दैछ भन्ने समूह छ, त्यो किन राखिएन?
योजना बोर्ड हामीले राखेका छौँ, अहिले पनि सुरक्षित छ योजना बोर्ड, काँटी ठोकेर राखेको थियो, झरेको झरे गरेको हुनाले सुरक्षित मैले घरमा लगेर राखेको छु।
घरमा राख्दाखेरि यहाँको जानकारी प्राप्त हुन्छ र?
होइन, यस्तो भयो सर, पानी आउने हावा आउने झार दिने, अनि त्यो 3-4 वटी टाल्यौँ, टाल्दा पनि नभइसके पछाडि त्यस्तो कोही साथीहरू आउनुभएछ भने योजना बोर्ड देखाइदिउँला भनौँ, मैले सुरक्षित राखेको छु, त्यसको फोटो मसँग मोबाइलमा छ, त्यो यहाँहरूले चाहनु भने देखाउन सक्छु। र अहिले योजना बोर्ड यहाँ टाल्नुपर्छ भन्नु भने त्यो टाल्न पनि सकिन्छ, तर राति हावा आयो भने काँटी ठोकेको हुन्छ, यहाँ कुनै घर बाह्र केही छैन।
टाल्नुपर्छ होइन सर, देखिनु पर्यो भन्ने कुरा हो क्या, सर्वसाधारणले देखिनु पर्यो भन्ने कुरा हो होइन?
होइन, देखाउने गरिकै राखेका छौँ, होइन ओके सर, देखाउने गरिकै राखेका छौँ कि होइन, त्यो त ठिक छ सर, होइन सर, तर के हो भने नि टालेका छौँ, हावा आउँछ पानी आउँछ झारिहाल्छ, फेरि बिहान टाल्छौँ, एउटा हराएर फेरि अर्को बनाएर ल्याएको छौँ, त्यो अवस्था छ।
तपाईँको कागजमा देखिने मोबाइलमा देखिने पृथक कुरा हो होइन? भनेपछि स्थानीयहरूलाई तपाईँले सबैको मन राखेरै काम सुरु गर्नुभएको, त्यसमा दुई मत छैन?
एकदम एकदम सर, एकदम छैन सर, सबै स्थानीयहरूलाई राखेर गरेका छौँ। र केही केही सुरुमा संरचना बनाउँदा उहाँहरूको परालको, कसैको परालको मास थियो, कसैले चाहिँ त्यहाँ फर्सी रोप्नु भएको थियो। सुरुको दिनमा संरचना बनाउँदा सबै जोड्दाखेरि ल हुन्छ भन्ने कुरो भएर हामीले सुरु गऱ्यौँ। उहाँहरू सहमति, उहाँहरू आफ्नो परालको कुनै पनि हटाइदिनु भयो, संरचना केही थिएन, परालको कुनै थियो जम्मा एउटा, उहाँले हटाइदिनु भयो। त्यो हटाइसके पछाडि हामीले संरचना सुरु गऱ्यौँ। अब यही नै हो, मान्छे लोभी पापी हुन्छन्, अब कसको नेतृत्वमा बन्यो, कसको के भयो, कसैले मन नपर्न सक्छ, मान्छे उचाल्ने पछार्ने भएर केही चाहिँ स्थानीयहरूलाई उचालेको अवस्था छ।